Lukla Television is one of the proud promotional partners of Himesh Reshammiya Live in Concert.
ज्वजलपा दर्शकवृन्द, जि दुर्गा बञ्जारे लुक्लाया कार्यक्रमय् याकनं फुक्कसित स्वागत दु। महनी ला क्वचाल, मला दसैँ सिक्यो भनेको त हिमेश रेशमियाको कार्यक्रम इन्डियनसँग मिलाएर हाम्रो नेपालीले पनि अर्गनाइज गरेको रहेछ। अनि आज त्यो the Tim Events भन्ने चाहिँ हाम्रो एउटा त्यो नेपाली इभेन्ट्स गर्ने मान्छेको त्यो साहुलाई बोलाएको हो। अनि हेरेको के गर्छ, कसरी नेपालीले गरे, सबै नेपालीले मात्रै त्यो इन्डियनको सबै ल्याएर यहाँ गरे भने त ठुलो मार्केट लिन्छ, किन गर्न नसकेको भनेर मेरो दाइले च्यापच्याप क्वेसन सोधेर ल्याएको हो कि। हामी सबै नेपाली मिलेर चाहिँ त्यो हिमेश रेशमियाको कार्यक्रम पनि हेर्नु पर्यो, रमाइलो गर्नु पर्यो। अनि कसरी त्यस्तो ठुलो कार्यक्रम गर्न सक्छ नेपालीले भनेर पनि हेरेको। कस्तो लाग्यो? अब त्यो हुन्छ, हिजो त रातो टिका लगाएको निधारमा कि, कस्तो मजा आएको, कस्तो मजा आएको। सेलरोटी पनि खाएको मलाई। अब त्यस्तै गरेर ल्याउनु पर्छ। अब त्यो गऱ्यो भने, इन्टरभ्यू हेऱ्यो भने त्यसपछि त थाहा पाउँछ नि, कुरा त गर्नु पर्यो मलाई। त्यसपछि बल्ल थाहा पाएर ल्याउँछ के कार्यक्रम गरेको, किन त्यो इन्डियनले मात्रै गरेको, हामीले पनि गर्न सक्यो भने धेरै प्रफिट गर्यो। अनि त्यो द इभेन्ट्सको चाहिँ प्लान के छ भनेर द इभेन्ट्सलाई इन्टरभ्यू लिएको मेरो दाइले। साँझ टाई लगाएर, कोट लगाएर, कस्तो राम्रो भएर इन्टरभ्यू लिएको।
आदरणीय दर्शकवृन्द, तपाईँहरू लुक्ला टेलिभिजन हेर्दै हुनुहुन्छ र म कार्यक्रम प्रस्तोता दुर्गा बञ्जारे। आज यस कार्यक्रममा अलिक भिन्न धारको प्रस्तुति तपाईँहरूमाझ ल्याउँदैछु। आज मेरो कार्यक्रममा म स्वागत गर्न चाहन्छु the Tim इभेन्ट्सका फाउन्डर एवं डाइरेक्टरलाई। उहाँको नाम हो सजन कार्की। सजनजी, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मलाई यो हिमेश रेशमियाको कार्यक्रमको बारेमा अलिक बढी बताइदिनुहोस् न। The Tim इभेन्ट्सको पनि त त्यहाँ लोगो छ नि, होइन? न, कसरी आबद्ध हुनुहुन्छ तपाईँ हिमेश रेशमियाको कार्यक्रममा?
अब यो त अब सबभन्दा ठुलो कुरा त पहिलोचोटि भन्न खोज्दाखेरि चाहिँ हाम्रो यो फर्स्ट टाइम नै हाम्रो the Tim इभेन्ट्सको तर्फबाट चाहिँ फर्स्ट टाइम पार्टिसिपेट हो यो बलिउड सोहरूमा। तर हामी डाइरेक्टली the Tim Events चाहिँ गएर चाहिँ अब जस्तो यो कन्सर्टमा अथवा चाहिँ यो इभेन्टमा चाहिँ पार्टिसिपेट हुनुभन्दा चाहिँ योभन्दा अगाडि चाहिँ डिफ्रेन्ट रोलहरू छ, स्टेपहरू छ त्यसबाट, होइन। पछि स्टेप वाइज नै the Tim Events involve भएको हो।
यसको मतलब तपाईँहरू एकाएक अथवा अल अफ सडन चाहिँ हिमेश रेशमियाको कार्यक्रममा the events आएको होइन?
होइन।
तपाईँहरू क्रमिक रूपमा आउने क्रममा आज हिमेश रेशमियासम्म पुग्नुभयो कि यो भन्दा सही हुन्छ कि?
हजुर, लगभग यस्तै हो कुरा चाहिँ। कस्तो भन्दाखेरि खास चाहिँ यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि Friends India Entertainment भन्ने चाहिँ जुन इन्डियन कम्युनिटीको इभेन्ट अर्गनाइजर कम्पनी हो, होइन, उहाँहरूले चाहिँ यो हिमेश रेशमियाको कन्सर्ट चाहिँ डिजाइन गर्नुभयो, होइन, उहाँहरूले सोच्नुभयो, प्लान गर्नुभयो, डिजाइन गर्नुभयो। अनि त्यसमा चाहिँ Everest Entertainment Private Limited.
को यो Everest Entertainment Private Limited नेपालीको हो अथवा इन्डियनको हो यो?
यो नेपालीको हो। यो हजुर, अब कम्प्लिटली नेपाली कम्युनिटीबाट हुनुहुन्छ उहाँहरू। जस्तो ज्ञानेन्द्र कार्कीजी हुनुहुन्छ अनि हाम्रो शैलेश शर्माजी हुनुहुन्छ। उहाँहरूको चाहिँ एक किसिमको यो सोको लागि मात्रै नभइकन फर्दर जति पनि इभेन्टहरू, बलिउडको इभेन्टहरू आउँछ, जस्तो मुभी डिस्ट्रिब्युसनदेखि लिएर हजुरको अब कन्सर्टहरू भयो, यिनीहरूको चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ अथवा चाहिँ कन्ट्र्याक्ट छ क्या उनीहरूको, जस्तो काइन्ड अफ तपाईँको के भनौँ न यसलाई अब कमिटमेन्ट छ कि अब
सरी, इन्टरप्ट गरेँ तपाईँलाई।
ठिकै छ।
यसको मतलब अहिले जुन हिमेश रेशमियाको कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रम, इभेन्ट अर्गनाइज गरिरहेका छौँ, यसमा चाहिँ नेपाली र इन्डियन दुवैको इन्भल्भ छ।
एक्ज्याक्टली।
अलराइट। इन्डियन तर्फबाट को हो इभेन्ट अर्गनाइजर?
इन्डियन तर्फबाट चाहिँ Friends India Entertainment Private Limited भन्ने।
र नेपालीतिरबाट?
नेपालीतिरबाट एभरेस्ट इन्टरटेनमेन्ट।
यसको मतलब फ्रेन्ड्स इन्डिया र the Everest इन्टरटेनमेन्टको सहकार्यमा हुन गइरहेको हिमेश रेशमियाको कार्यक्रममा सबैलाई हामी आमन्त्रण पनि गर्छौँ।
एक्ज्याक्टली।
तर मेरो यहाँ भन्नुको मतलब के हो भने तपाईँको पनि लोगो देखिन्छ नि त्यहाँ, त्यसको अर्थ के हो? तपाईँ आबद्ध हुनुहुन्न? त्यसमा केही इन्भेस्टमेन्ट छैन?
एक्चुली कुरा त उठेको हो यो पहिला होइन। अब जस्तो एभरेस्ट इन्टरटेनमेन्ट र चाहिँ the team events चाहिँ हामी चाहिँ नेपाली कम्युनिटीमा पनि हामी सँगै काम गर्ने हाम्रो एउटा कमिटमेन्ट छ। एक किसिमको हामी एउटा अगाडि सधैँभरि नै यसरी हामी जोइन्ट भेन्चरमै काम गर्छौँ भन्ने छ। र यो प्रोजेक्ट आउनुभन्दा अगाडि चाहिँ अब कुरा भएको हो। टु बी अनेस्ट अब कस्तो भयो भने अब बसेर छलफल भएको हो। अब जस्तो फ्रेन्च इन्डियाको टिमसँग पनि हामी बसेर मिटिङ भएको हो। त्यसपछि चाहिँ कस्तो भयो भने के छ त अब यसमा को कसरी जाने इन्भल्भ हुने भन्दाखेरि चाहिँ हाम्रो the team इभेन्ट्सको टिम डिस्कसन पछि चाहिँ हामी यो अहिले चाहिँ तुरुन्तै रिसेन्टली हामीले चाहिँ हाम्रो आफ्नै इभेन्ट भर्खर सकिएको हुनाले चाहिँ नेपाली इभेन्ट भनौँ न, नेपाली कन्सर्ट हामीले कर्णदासको लाइभ कन्सर्ट गरेको थियौँ। त्यसबाट भर्खर भर्खरै भएको हुनाले अब यो ठुलो इभेन्ट हो, अब यसमा कसरी पार्टिसिपेट गर्ने भनेर चाहिँ अहिले चाहिँ यस फाइनेन्सियल चाहिँ नजाउँ र बाँकी चाहिँ जति पनि हामीले गर्न सक्ने र हाम्रो इफोर्टहरू हामीले गर्न सक्ने, अब प्रमोसनदेखि लिएर जे जस्तोहरू हामीले काम गर्न सक्छौँ, इभेन्टमा धेरै कामहरू हुन्छ, त्यसलाई चाहिँ हामी 100% हाम्रो तर्फबाट रेडी भनेर हामी चाहिँ पहिला कमिटमेन्ट भएको हो। अब मान्छेले अब जसरी सोच्दा पनि हुन्छ होइन, अब तर यस्तो हो, अब कस्तो हुन्छ भने तपाईँको पहिलोचोटि एउटा बिग इभेन्ट, अब हिमेश रेशमियाको ठुलो बजेट छ हेर्नुहोस्, ओभर 100,000को छ होइन तपाईँको। त्यो बजेटलाई चाहिँ अब कति लगानी गरेर गर्ने त? जस्तो अब हाम्रो इभेन्टहरू जसरी हामीले गरिरहेका छौँ, जुन नेपाली इभेन्टहरू गर्छौँ, हाम्रो आफ्नो आफ्नो डिजाइनमा हुन्छ कि। सबैभन्दा मेन ठुलो कुरा भनेको इन्भेस्टमेन्ट गर्न सक्नु नसक्नु, गर्ने नगर्ने, किन डराएको अथवा चाहिँ त्यस्तो कुराहरू भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले जुन हाम्रो टिमले जुन पास्टदेखि जति इभेन्टहरू गरिरहेको छ, नेपाली इभेन्टहरू हामीले जति गर्छौँ, कस्तो हुन्छ भने हाम्रो मोडलमा तयार हुन्छ कि त्यो इभेन्टहरू। हामी यो आर्टिस्ट सर्वे गर्छौँ, यो आर्टिस्ट ल्यायो भने चाहिँ मान्छेहरूले मन पराउनुहुन्छ, अहिले यो डिमान्डमा छ। हामी आफ्नो आफ्नो हिसाब किताबलाई हामीलाई थाहा छ नि त हाम्रो कम्युनिटीको को कस्तो आर्टिस्ट हुनुहुन्छ, कुन अब हामी मुभीको काम गर्छौँ, कस्तो कुन मुभीले राम्रो जस्तो अब भनौँ न रिभ्यूहरू पाइरहेको छ, त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यसमा अलिक बढी कन्फिडेन्ट हुन्छ क्या तपाईँको आफ्नो कम्युनिटीको गरिरहँदाखेरि।
हजुर।
अब यसमा कस्तो भयो भन्दा 81 अब हुन त हामी रुस्तम डिस्ट्रिब्युसन, रुस्तम मुभी मा पनि हल्का हाम्रो एसोसिएट भएको हो, त्यसबाट राम्रै फिडब्याक भयो। तर पनि अझै पनि हामी त्यति साह्रो भित्र के छ त भित्र मेन कुरा बलिउड भन्दा चाहिँ बिग इन्डस्ट्री नि त होइन। अब हाम्रो कम्पेरिजनमा त डेफिनेटली भन्नुपर्दा it's a big होइन। अब हेर्नुपर्दा 100,000भन्दा मुनिको कुनै पनि कुरा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो ठुलो प्रोजेक्टमा जानुभन्दा अगाडि अरूसँग एसोसिएट भएर काम गर्दाखेरि अथवा छुट्टै कम्युनिटीसँग बसेर काम गर्दा, मिलेर काम गर्दाखेरि त्यो कुरामा डर भएको हो क्या खास चाहिँ।
अलराइट, सो हिमेश रेशमियाको कार्यक्रममा नेपाली र इन्डियनको 50-50 साझेदारमा भइरहेको छ यो कार्यक्रम।
हजुर हजुर,
त्यो पनि राम्रो खुसीको कुरा हो। र कुनै दिन नेपालीको मात्रै यो as a international event kind of Indian होस् अथवा पाकिस्तानी होस्, यस्तो खालको अर्गनाइज हुने चान्सेस कति छ?
एक्ज्याक्टली।
नेपालीहरूले नेपालीकै चाहिँ अर्गनाइजिङ टिमबाट यो कार्यक्रमहरू प्रस्तुति भएको देख्न पाउने कुनै आउँदो दिनहरूमै छ अथवा अझै 2-4 वर्ष कुर्नुपर्छ?
होइन, यस्तो त्यस्तो 2-4 वर्ष कुर्नुपर्ने अब खासै त्यस्तो त छैन। के हो मेन कुरा कन्सर्न के हुन्छ भन्दा तपाईँले कुनै काम जस्तो इभेन्ट भनेको नि एउटा भन्छ नि हाई रिस्क फ्याक्टरको बिजनेस हो कि यो चाहिँ, अब इभेन्ट इन्टरटेनमेन्ट सेक्टर भनौँ न। अब यसमा तपाईँले अब मनी इन्भेस्ट हुन्छ, पैसा लगानी गर्नुपर्छ, त्यसमा इफोर्ट हुन्छ, काम छोडेर दौडिनु पऱ्यो, धेरै टिमको खाँचो पर्छ। इभेन्ट गर्ने भनेको it's not easy कि जस्तो सोचे जस्तो लिएर आयो गऱ्यो भने जस्तो हुँदैन, त्यत्रो क्रुहरू आउँछ, आर्टिस्टहरूलाई भिजा लगाउनु पऱ्यो, दुनियाँ चिजहरू प्रोसेस हुन्छ।
रिटर्न पनि त ठुलै हुन्छ नि होइन? हामी नेपाली कम्युनिटीभित्रै नेपाली इभेन्टहरू ल्याएर प्रदर्शन गर्नु र इन्डियनको ल्याउँदा त इन्डियनको अडियन्सहरू त धेरै कन्ट्रीको मान्छेहरूले इन्डियन ल्याङ्ग्वेज बुझ्छ र आउँछ, त्यसरी पनि यसको रिटर्न पनि ठुलो छ। इन्भेस्ट जसरी गर्छौँ हामीलाई मेन पावर रिसोर्सेस लाग्छ, त्यसरी नै चाहिँ हामीलाई रिटर्न पनि ठुलै छ होला नि।
एक्सपेक्टेसन त त्यही नै हुन्छ होइन। अब ठुलै लगानी गरिसकेपछि ठुलै हुन्छ, तर पनि अलिकति कस्तो हुन्छ भने डेफिनेटली हाम्रो नेपाली कम्युनिटीमा गएर सो गर्दा र इन्डियन कम्युनिटीसँग काम गर्दाखेरि फरक चाहिँ के हुन्छ तपाईँको भन्दाखेरि हामीले कुनै एउटा हामीले आफैले गर्न नसक्ने होइन। जस्तो अब हामी एक्चुली भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो अब अन the वेमा छ त्यो कुराहरू, प्रोजेक्टहरू, नयाँ कमिङ प्रोजेक्टहरू चाहिँ हामी त्यही इन्टरनेसनल प्रोजेक्ट नै टार्गेट गर्दैछौँ होइन। अब यो कुरा अब पछि तपाईँलाई अब हामी बसेर फेरि यसै गरी हामी एउटा अहिले न होइन,
सो अहिले डिस्क्लोज गर्न मिल्दैन, केही छ क्या? कुटुरो फकाउनुहोस् न, जनताहरूकै लागि हो नि होइन त्यो इभेन्टहरू त।
एक्ज्याक्टली हो, तर अलिकति नभनिहाल्नु, किन भन्दाखेरि अहिले प्रोसेसिङ अब जुन त्यो हाम्रो जुन ऊ भइरहेछ, डिलहरू भइरहेछ, त्यसमा अब केही कमी कमजोरीहरू अहिले भनौँ न, भोलि गएर चेन्जेसहरू होला, डेट चेन्जेस होला, के होला, अब आर्टिस्टमा अलिकति चेन्जेस आउला, त्यो चिजहरू अहिले पछि नै भन्छु होइन। भन्नाले हामीले गरिरहेका छौँ, टार्गेट हाम्रो त्यही नै हो। तर मेन हाम्रो टार्गेट चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ जस्तो the team इभेन्ट्सको, एभरेस्ट इन्टरटेनमेन्टको, the team events र एभरेस्ट इन्टरटेनमेन्ट दुइटै नेपाली बेसको, नेपाली कम्युनिटी बेसको इभेन्ट अर्गनाइजरहरू हो। हाम्रो जुन मेन फोकस भनौँ न, अब अहिलेको जुन अब जति पनि हामीले पास्ट 2012देखि the team इभेन्ट्सले चाहिँ 2012देखि चाहिँ इभेन्टहरू कन्टिन्यू धेरै नगरे पनि इयरली एउटा दुइटा चाहिँ सोहरू गर्दैछौँ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको कस्तो हुन्छ भने अब त्यो एक्सपिरियन्सहरूले चाहिँ अब के भनेको छ भन्दाखेरि यहाँ अहिले नेपाली कम्युनिटीमा धेरै इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू छ कि अब धेरैले गर्छन्, किनभने अब सकिन्छ, गर्न सकिन्छ, गर्नुपर्छ र सक्सेस पनि छ। अब त्यसमा कुनै एउटा आफ्नो नयाँ नयाँ अब अहिलेको झन् अब टिमहरू धेरै स्मार्ट पनि छन् होइन, सबै कुरा गर्छन्। तर एउटा कुरा चाहिँ कस्तो भयो भने अल्टिमेट त्यो गोल भनेको चाहिँ मान्छेले अडियन्स पुल गर्ने जुन हुन्छ त्यसको चाहिँ सबै त्यही अडियन्स भयो क्या हजुरको, बाँडिए होइन, बाँडिए।
अडियन्सहरू बाँडिए,
अनि यहाँ अहिले कम्युनिटी वाइजमा जान थाल्यो क्या तपाईँको कम्युनिटी कस्तो हुन्छ, यो कम्युनिटीले गर्यो भन्दाखेरि त्यो सो चल्छ होइन, आर्टिस्ट त्यसमा भओस् नभओस्, राम्रो आर्टिस्ट छ छैन जे छैन, त्यो कसले गरेको यसले गरेको त्यो हेरेर जान थाल्यो क्या। अब एउटा आर्टिस्टलाई रेस्पेक्ट गरेर अथवा चाहिँ एउटा हुन्छ नि अब जस्तो अब मानिलियो हामीले कर्णदासको सो गरेँ, कर्णदास भनेको एउटा एक किसिमको पपुलर सिङ्गर हो, एउटा नेपालको लेजेन्ड जस्तै एउटा सिङ्गर हुनुहुन्छ उहाँ। उहाँको जुन मान्छेले नसुनेको गीत, अस्ट्रेलियामा भएको नसुनेको गीतहरू, उहाँको गीतहरू नसुनेको व्यक्ति कमै होला क्या। तर कर्णदास प्रोग्राम गर्दाखेरि कसले गर्यो त भन्ने क्वेसन आयो क्या पहिला। कर्णदासको सो हुँदैछ, कर्णदासको सो हुँदैछ, कर्णदासको यो गीत राम्रो छ, यस्तो राम्रो गाएको, is very good singer भनेर चाहिँ मान्छे जाँदैन कि कसले गरेको, फर्स्ट क्वेसन कहाँ कसले गरेको। अब स्पोन्सरहरूको लागि जान्छौँ होइन, पब्लिसिटी गर्न कसले गरेको, यो स्पोन्सर गर्न जाँदाखेरि कसले गरेको, तिमीले गरेको, अब तपाईँहरूले गर्नुभएको हो।
खुट्टा तान्ने पद्धति छ यहाँ, छ अस्ट्रेलियामा पनि नेपाली इभेन्ट अर्गनाइज गर्ने मान्छेहरू बिचमा खुट्टा तान्ने प्रथा कतिको छ? हामी डिएनएमै बोकेर आएका छौँ कि त्यो अलिकति हटिसकेको छ?
अब यसमा के हुन्छ भने अब मेरो एक्सपिरियन्समा अब the team इभेन्ट्सको चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म सबैसँग राम्रै छ होइन। हजुरको अहिलेसम्म कुनै पनि पर्टिकुलर अब जति पनि इभेन्टहरू म्यानेजमेन्टहरू चाहिँ राम्रो इभेन्ट म्यानेजमेन्ट गर्नेहरू धेरै नेपाली हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, साथीहरू छन् होइन, अब दाईहरू हुनुहुन्छ, सिनियर दाईहरू पनि गर्नुहुन्छ, उहाँहरूले पनि गरिरहनु भएको छ। तर the team इभेन्ट्सको लागि चाहिँ खासै त्यस्तो खालको कुनै कम्पिटिटर जस्तो, किनभने हामी एक त त्यो सोच्दै सोच्दैनौँ कि मेन सोच चाहिँ कस्तो हो भने कसैले इभेन्ट गरिरहेको छ भने सकेसम्म हामी त्यहाँ गर्दैनौँ, किनभने के को लागि गरिरहेको त एक्ज्याक्टली तपाईँ।
मिलेर खाउँ। यो हिमेश रेशमियाको कार्यक्रम छ नि, यो स्याटरडे हुँदैछ होइन, यही आउँदो Saturday 15th October कहाँ हुँदैछ?
हजुर, coming Saturday हो, 15 October.
हाम्रो दर्शकहरूलाई बताउन सकिन्छ यसको बारेमा?
यो चाहिँ हजुर 15 October यो coming Saturday Whitlam Leisure Centre लिभरपुलमा हुँदैछ, 6:30 PM। एउटा त्यो चाहिँ अब कस्तो भनौँ न, अब it's a big venue हो होइन। त्यसैले अब फेरि पनि म दोहोऱ्याउन चाहन्छु, Whitlam Leisure Centre, 15th of October coming Saturday 6:30 PM। Main हाम्रो यो आजको भेटघाट र कुराकानी भनेकै पर्सिको सोको लागि हो होइन।
Absolutely
त्यो पर्सि सोको लागि चाहिँ हजुरले चाहिँ लोगो देख्नुभयो, द टिमको इन्भल्भमेन्ट के छ नेपाली कम्युनिटीबाट पनि के छ भन्दाखेरि भन्नुपर्दाखेरि चाहिँ one of the promotional partner हो the team events, one of the.
one of the promotional partner. के हो यो प्रमोसनल पार्टनरको इन्भल्भमेन्ट कस्तो किसिमको हुन्छ, के गर्छ प्रमोसनल पार्टनर?
अब प्रमोसनल पार्टनरले प्रमोसनै गर्ने। अब यसमा मेरो इन्भल्भमेन्ट किन भन्ने क्वेसनमा चाहिँ के भन्छु भने चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट जुन एउटा एक्टिभली नेपाली कम्युनिटीबाट चाहिँ फ्रेन्च इन्डियासँग मिलेर कोलाबरेट भएर चाहिँ एउटा चाहिँ बलिउड र कलिउडको के भन्छ फ्युजन, भोलि गएर फ्युचरमा फ्युजन सोहरू गर्ने भन्ने प्लानिङहरूले गर्दाखेरि चाहिँ उहाँहरूको एउटा छुट्टै अग्रिमेन्ट जस्तो अथवा चाहिँ छ उहाँहरूको।
त्यसमा चाहिँ त्यो टिममा म पनि छु।
यसको मतलब तपाईँ पनि उहाँहरूसँग सहकार्य गरेर कुनै कार्यक्रम आउन पनि सक्छन्?
एकदम एक्ज्याक्टली। तर
अथवा the Everest इन्टरटेनमेन्टसँग मात्रै सहकार्य गरेर कुनै इन्टरनेसनल प्रोग्राम लन्च गर्न पनि सकिन्छ।
एक्ज्याक्टली। अब कस्तो छ भन्दाखेरि चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट र the team इभेन्ट्सले कुनै पनि अब इभेन्ट सोध्छ, अब तुरुन्तै अब हामी इन्टरनेसनल सो अब मेरै पहलमा चाहिँ मैले नै कुरा अगाडि बढाइरहेको छु। धेरै अगाडिदेखि कुरा अगाडि चलाइरहेको। अब हाम्रो चाहिँ टिमसँग डिस्कसन भइसकेपछि ल let's do it भन्ने कुरो भएको हुनाले अनि फर्दर कुराहरू अलमोस्ट अब डन भइसकेको छ। त्यो चाँडै नै हामी अनाउन्स गर्छौँ त्यो कुराहरूलाई। त्यसमा चाहिँ कस्तो हुन्छ नि, the team events र एभरेस्ट इन्टरटेनमेन्टले गर्छ र त्यसमा चाहिँ कुनै इन्डियन कम्युनिटीसँग पनि हामी डिस्कसन गर्छौँ, किनभने यो चाहिँ हामीले फ्युजन नै सोचेको हुनाले चाहिँ इन्डियन कम्युनिटीको नै डेफिनेटली उनीहरूको सहयोग चाहिन्छ, त्यो गर्छौँ। र एभरेस्ट इन्टरटेनमेन्टको कुनै पनि प्रोजेक्टमा चाहिँ the team events चाहिँ हुन्छ, एक्ज्याक्टली।
इन्भल्भ हुन्छ।
जब कुनै वे हुन्छ नि, अब जस्तो प्रमोसनल पार्टनर अथवा पार्टनर whatever हुन्छ, तर जो the team events त्यहाँ हुन्छ।
ओके सज्जनजी, कुरा इन्ट्रेस्टिङ हुन गइरहेको छ र म के जान्न चाहन्छु भने मुख्य यो कार्यक्रममा तपाईँ अथवा हामी आउनुको कारण के हो भने नेपालीको इन्भल्भमेन्ट कसरी भयो हिमेश रेशमियाको कार्यक्रममा, आउँदा दिनहरूमा यस्तै इन्टरनेसनल भनौँ न इन्डियन कम्युनिटीमा भइरहेको इभेन्टहरूमा हाम्रो इन्भेस्टमेन्ट हुनु भनेको राम्रो कुरा हो, किनभने हामी नेपाली कम्युनिटीभित्र मात्रै बसेर इन्भेस्ट गर्छौँ भने सायद त्यो लेभल अफ अडियन्स हामीले पाउँदैनौँ होला। एउटा सानो दर्शकहरूलाई पनि अथवा यो कुरा उहाँहरूलाई पनि सोध्न मन लागिरहेको छ होला, कस्तो सोच्नु भएको छ expectation, would it be 80 and 20% or 50-50% of audience would be in the hall, or के सोच्नुहुन्छ, कस्तो लागिरहेछ, अथवा नेपालीहरूको इन्भल्भमेन्ट एकदमै 5% मात्रै हुन्छ, कस्तो हाम्रो सोचिरहेका छौँ? हुन त रिजल्ट आउन केही धेरै दिन बाँकी छैन।
यसमा हाम्रो एक्सपेक्टेसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ योपालि चाहिँ कस्तो छ नि, अलिकति अब हिमेश रेशमियाको सोमा चाहिँ जस्तो नेपालीहरूमा जुन हामीले प्रमोसन जति पुऱ्याउँछौँ त्यो अलिकति लास्ट आवरमा भएर भयो होइन। अनि सेकेन्ड कुरामा चाहिँ कस्तो भने नेपालीको इन्भल्भमेन्ट छ भनेर कतिलाई अझै पनि थाहा छैन। यसमा कस्तो हुन्छ नि, अब आर्टिस्टको लागि मात्रै हेरेर आउने हो भने चाहिँ इन्डियन कम्युनिटीकै बढी हुन्छ डेफिनेटली, किनभने डेफिनेटली 80% 20%को पहिलेदेखि क्यालकुलेसन छ, 80-20 नै हो होइन हजुरको। तर पनि अब अहिले चाहिँ बिस्तारै नेपाली कम्युनिटीहरू जस्तो हाम्रो टिमले, एभरेस्ट इन्टरटेनमेन्टको टिमले चाहिँ बाहिर हुन्छ नि साथीभाइहरूलाई आफ्नो ल हामी यस्तो हाम्रो पनि एसोसिएट छौँ, हामी पनि इन्भल्भ छौँ, ल आउनुपर्छ है भन्दाखेरि चाहिँ हुन्छ स्योर भन्ने खालको चाहिँ, किनभने हिमेश रेशमिया कसले चिन्दैन जसले।
पब्लिसिटीमा त अलिकति कन्जुसाइ गर्नुभयो नि the team events र the Everest entertainment दुवैले होइन, र नेपाली कम्युनिटीमा त्यति थाहा छैन भनेर तपाईँ आफै पनि एक्नोलेज गर्दै हुनुहुन्छ र हामी पनि लुक्ला टेलिभिजनबाट विभिन्न फेसबुक अथवा सोसल मिडियाहरूमा अथवा अन्य मिडियाहरूमा हेर्दा नेपालीको इन्भल्भमेन्ट देख्दा बित्तिकै तपाईँहरूसँग हामी कन्ट्याक्ट गर्नलाई म धेरै प्रयत्न गरेको तपाईँलाई पनि थाहा छ। र किन हामी चुकिरहेका छौँ? जब इन्भेस्टमेन्ट गरिन्छ भने त इन्भेस्टमेन्टबाट म्याक्सिमम् रिटर्न पाउन त हामी लाग्नु पर्यो, त्यसबाट बेनिफिट आफ्नो लागि पनि र हाम्रो कम्युनिटीको लागि पनि त यसले एउटा राम्रो सन्देश दिन सक्छ। जस्तो इभेन्ट म्यानेजमेन्टमा हामी नेपालीहरूको इन्भल्भमेन्ट कहाँसम्म पुग्यो त भन्ने कुरा मात्र हेक्का राख्न सक्नुहुन्थ्यो जनताहरूले होइन, किन यो कमी भएको महसुस गर्नुहुन्छ? दुई लाइनमा भन्नु पर्दा।
कमी यसमा अब हाम्रो तर्फबाट त हामीले जबदेखि ल अथोरिटी पायौँ होइन, जबदेखि ल अब हामी इन्भल्भ छौँ है, हामीसँग पेपरमा भनौँ न, मुखले भनेर त हुँदैन यहाँ, बिग प्रोजेक्ट हो, अब अर्को डिफ्रेन्ट कम्युनिटीसँग काम गर्दैछौँ, च्यालेन्जिङ काम हो। त्यो कारणले गर्दाखेरि अब जब पेपर साइन भएर चाहिँ जब अथोरिटी ल तिमी चाहिँ प्रमोसन पार्टनर भनेर जब मैले लेटर पाएँ, जब चाहिँ एभरेस्ट इन्टरटेनमेन्टसँग चाहिँ जुन साइनहरू भए, कन्ट्र्याक्टहरू भए, त्यसपछि एउटा एक किसिमको त्यो कस्तो नि कसैले प्लान गरिसकेको र डेट अनाउन्स गरिसकेको र केही समय बितिसकेको इभेन्ट हो कि यो चाहिँ। अब नेक्स्ट अब आउने इभेन्टहरूमा हामी यसरी टेबलमा बस्छौँ होइन, त्यसपछि चाहिँ हामी सुरुदेखि नै अब प्लानिङदेखि नै जान्छौँ।
एकदम।
र अहिलेको यसमा चाहिँ कस्तो छ भने अलरेडी 1600 टिकट त सोल्ड भइसकेको छ होइन। अब भनौँ न अब 1600 टिकट सोल्ड हुनु भनेको चाहिँ, तर पनि त्यो इभेन्ट र चाहिँ एक्सपेन्सेस अनुसारको चाहिँ अझै पनि एक्सपेक्टेसन पुगेको छैन, ओभर 200 2000 नै हुन्छ होइन।
हजुर।
यो हुन्छ किनभने अब हामीले अहिले जब त्यो सुरुमा गर्दा र अहिलेको पब्लिसिटीमा डिफ्रेन्ट चाहिँ हामीले पाइसकेका छौँ, रेस्पोन्सहरू राम्रो पाएको छ, नेपाली कम्युनिटीबाट पनि कति फोनहरू आएको छ, जाने भन्ने कुराहरू भएको छ, टिकटको इन्क्वायरीहरू भएको छ।
टिकट काट्न चाहिँ कहाँ पाइन्छ?
यसमा हामीले driveticket.com.au भन्ने छ।
त्यो वेबसाइटमा अनलाइन काट्न सकिन्छ।
र यसमा चाहिँ मैले मेरो द टिमको अथवा चाहिँ मेरो आफ्नो पर्सनल प्रोफाइलबाट चाहिँ मैले सेयर गर्दाखेरि मेरो नम्बर पनि राखेको छु। किन भन्दाखेरि मैले ड्राइभ टिकटबाट गरे पनि भोलि ड्राइभ टिकटबाट अनलाइनबाट डाइरेक्ट काट्न नसके नगरे पनि कन्ट्याक्ट गरेर कहाँ गर्ने छ भनेर इन्क्वायरीको लागि भए पनि, टिकट इन्क्वायरीको लागि पनि मसँग कन्ट्याक्ट गर्नु भनेर मैले फेसबुकहरूमा पनि राखेको छु होइन। त्यस्तै गरी अब एभरेस्ट इन्टरटेनमेन्टको टिमहरूसँग सल्लाह गर्न सकिन्छ। अब त्यही हो, अब विभिन्न वेहरू छ। अब यसमा अलिकति ध्यान दिनु। अब इभन the Himesh रेशमियाको सो भन्ने बित्तिकै ए this is Indian so भन्ने खालको सोच भएर हो। किन भन्दाखेरि यो अरूको जस्तो अब डिजाइन अर्कोको भयो, इन्भल्भमेन्ट पछि भएको कारणले यस्तो भएको। अब नेक्स्ट इभेन्टहरूमा, इन्टरनेसनल इभेन्टहरूमा हाम्रो इन्भल्भमेन्ट कसरी हुन्छ भन्दाखेरि चाहिँ फ्युजन हुन्छ। र त्यसमा चाहिँ कस्तो हुन्छ, नेपाली आर्टिस्टहरू कुनै तरिकाले मिक्स हुन्छ। अब त्यसमा कसरी गर्ने त भन्ने कुराहरू हामी यसमा वर्कआउट गर्दैछौँ। किन भन्दाखेरि हजुरको कुनै एउटा इन्डियन आर्टिस्ट लिएर आएर नेपाली आर्टिस्टको एउटै लेभल ल्याउन सक्नु पऱ्यो हामीले। जस्तो भोलि एउटा इन्डियन आर्टिस्ट आउँछ, इन्डियन आर्टिस्ट आइसकेपछि इन्डियन आर्टिस्टले चाहिँ 90% गर्छ, 10% पनि नेपालीले तान्न सकेन भने चाहिँ अब त्यसमा अब ब्यालेन्स मिल्दैन, पुल गर्न सकिन्छ
अडियन्स कति पुल गर्न सकिन्छ त्यसको प्रोपोर्सनमा चाहिँ हाम्रो इन्भल्भमेन्ट अरू कम्युनिटी अर्थात् इन्डियन कम्युनिटीसँग आबद्ध हुने चाहिँ हाम्रो प्लान छ।
त्यही अनुसारको।
कार्यक्रममा आफ्नो व्यस्त समय बावजुद पनि लुक्ला टेलिभिजनलाई समय दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
बिदा हुनुभन्दा अगाडि म सबैलाई एकचोटि फेरि पनि मेरो तर्फबाट अभिवादन गर्न चाहन्छु सम्पूर्ण लुक्ला टिभी हेरिरहनुभएका दर्शक महानुभावहरू। यो एउटा हाम्रो आजको मिटिङ हिमेश रेशमियाको प्रोग्रामको फोकस भए पनि दुई शब्द the team इभेन्ट्सको बारेमा पनि बोल्न पाएँ मैले। म एक्चुली फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु लुक्ला टिभी टिमलाई। They are very professional. तपाईँले हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, फेसबुक पेजलाई लाइक गर्नुहोस् उहाँहरूको। मैले पनि धेरै त भएको छैन, रिसेन्टली मैले फलो गर्न थालेको छु। हरेक उहाँहरूको कामहरू हेरेँ। फेसबुक पेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको इन्टरभ्यूहरू। कति एउटा हुन्छ नि स्टेप वाइज, अब छोटो समयमा यहाँसम्म गर्नुभयो। They are very professional. म आज यहाँ आएँ, स्टुडियोमा आएँ, सोचेको थिइनँ मैले यति सेटअप राम्रो सेटअप हुन्छ भनेर। एकदमै प्रोफेसनल छ। स्पेसली दुर्गाजी तपाईँले लिड गर्नुभएको छ। एकदमै एकदम म एक किसिमको के सरप्राइज जस्तो भयो, किनभने स्टुडियोमा आउनु भन्नुभयो, आएँ। अब मनमा के के कस्तो हो, कहाँ के हो होइन भनेर सोचेँ, तर मैले सोचेको थिएन यत्तिकै राम्रो तपाईँले सेटअप गर्नुभएको छ, यति मिहिनेत गर्नुभएको छ भनेर। किनभने मिहिनेतको फल त मिठै हुन्छ डेफिनेटली। हाम्रो द टिमको तर्फबाट त म अहिले नै भन्छु हजुरलाई कि हमेसा सधैँभरि तपाईँको साथ हुन्छ। हिमेश रेशमियाको कन्सर्ट छ पर्सि शनिबार अक्टोबर 15मा आइदिनु होला, नछुटाउनु।
नछुटाउनु होला कृपया, हामी त्यहाँ भेट्नै पर्छ।
Exactly.
Thank you very much.
नमस्ते,
Thanks for your time. Thanks for coming in.
thank you.